आज हेमराज थापाजीले जोबड गर्नुभएको छ। अब यस्ता हेमराज एउटा होइन, लाखौँ निस्किनु पर्यो। अब यस्ता हेमराज एउटा होइन, लाखौँ निस्किनु पर्यो। करोडौँ निस्किएपछि अनि देशले एउटा बाटो लिन्छ। धेरै युवा साथीहरू देख्छु, लगभग वर्ष दिनभन्दा बढीदेखि आन्दोलनमा हिँडिरहेका तपाईँहरू धेरै हुनुहुन्छ। त्यसमध्ये आज हेमराज थापाजीलाई मैले यहाँ देखेँ। अन्तर्क्रिया कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रममा कार्यपत्र प्रस्तोता फाइजुजी लगायत विभिन्न दलबाट प्रतिनिधित्व गर्ने मित्रहरू, विभिन्न फ्रन्टबाट यहाँ आई सहभागी हुने आदरणीय मित्रहरू, आज यो कार्यक्रमको स्वरूप हेर्दा मलाई धेरै सिक्ने, जान्ने र बुझ्ने अवसर निश्चय नै प्राप्त हुने थियो। यस प्रकारको कार्यक्रमबाट धेरै सिक्न सकिन्छ भन्ने नै मलाई लागेको हो। तर मेरो यसपछि अन्त पनि एक ठाउँ नगई नहुने अनौपचारिक पूर्वनिश्चित कार्यक्रम भएको हुनाले मैले आयोजक महोदयहरूले पहिल्यैबाट उहाँले छिटो हिँड्नुपर्नेछ, बिदा माग्छु भनेको थिएँ। त्यही निवेदन गर्दै आज सबभन्दा पहिला कार्यक्रमका आयोजक मित्रहरूले यहाँ आएर कार्यक्रमको सफलताको निम्ति शुभकामना दिन र आफ्नो छोटो मन्तव्य राख्न मलाई जुन मौका दिनुभयो, मैले जुन अवसर प्राप्त गरेँ, त्यसको निम्ति आयोजक वर्गप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको शीर्षक वर्तमान राजनीतिक सङ्कट र युवाहरूको भूमिका, यो गहन छ। यो शीर्षकबाट नै हामी अन्तिमसम्म बस्नु सक्ने साथीहरूको निम्ति धेरै ज्ञान र लाभ हुनेछ भन्ने मलाई लागेको छ। धेरै युवा साथीहरू देख्छु, लगभग वर्ष दिनभन्दा बढीदेखि आन्दोलनमा हिँडिरहेका तपाईँहरू धेरै हुनुहुन्छ। त्यसमध्ये आज हेमराज थापाजीलाई मैले यहाँ देखेँ, उहाँको कुरा सुन्न मैले सकिनँ। अब त्यसमा चाहिँ मेरै कमजोरी रह्यो भन्ने मैले ठान्नु पर्दछ। यति भनेपछि यो विषयमा प्रवेश गर्नुभन्दा पहिला कार्यपत्रको बारेमा अलिकति टिप्पणी गर्न राम्रो हुने थियो होला, तर मैले त्यहाँ प्रवेश गर्न अहिले मेरो समयले त्यसमा बढी टिप्पणी गर्ने मैले आफ्नो अवसर गुमाउँदैछु। त्यसैले सोझै म शीर्षकतर्फ जान्छु। शीर्षक राजनीतिक सङ्कट भन्ने बित्तिकै यो एउटा दलले आयोजना गरेको जस्तो नभए पनि स्वाभाविक रूपमा नेपालको राजनीति, नेपालको संविधान र त्यसका स्टेक होल्डर खेलाडीहरूको बारेमा अलिकति चर्चा आउने नै भयो। हुन त म निवेदन गर्छु तपाईँहरूलाई, म एउटा दलको प्रतिनिधिको रूपमा भए पनि म पुरा दलको दृष्टिकोणभन्दा पनि विषयवस्तुमै केन्द्रित हुन चाहन्छु। राजनीतिक सङ्कट छ भन्ने कुरामा अहिले दुई मत छैन। यो राजनीतिक सङ्कट कसरी आयो, किन आयो, त्यसमा गहिरिएर छलफल गर्ने पनि अहिले हामीसँग समय छैन। तर त्यति हुँदाहुँदै पनि के हो भने अहिलेको संविधानलाई सरसर्ती हेर्ने हो भने संविधान अहिले पनि अधुरो छ, संविधान अहिले पनि अपुरो छ, संविधान अहिले पनि त्रुटिपूर्ण छ। यो तिनवटा कुरा भएको हुनाले यो संविधानप्रति हिजो पनि प्रशस्त विरोधका स्वरहरू थिए, प्रशस्त विरोधको निम्ति सडक सङ्घर्षहरू भए र त्यो विरोध ठिक भएन, संविधान समावेशी समानुपातिक भएन र यो संविधानले समस्त मुलुकको जनभावनालाई समेट्न सकेको छैन। हिमाल पहाड तराई मधेसको सम्पूर्ण भावना समेट्न सकेको छैन। त्यसकारण यो संविधानमा संशोधन हुनुपर्छ, संविधानलाई पूर्णरूप दिनुपर्छ र संविधान र अहिले भएको समावेशी र समानुपातिकताको शब्दले मात्रै पुग्दैन, त्यसलाई व्यवहारमा कसरी ल्याउनुपर्छ भन्ने बारेमा बहस भएकै हो। तर त्यति हुँदाहुँदै पनि यो संविधानलाई पनि कुल्चेर यो संविधानलाई पनि चल्न नदिने हिसाबबाट अहिले प्रधानमन्त्रीले संसद विघटनको जुन कदम चाल्नुभयो, यो अहिलेको संविधानले प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको छैन, संवैधानिक छैन। त्यसै कारण यो असंवैधानिक छ। संविधानमा नभएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्नुभयो, त्यसैले यो असंवैधानिक छ। यो तर यति हुँदाहुँदै पनि हामीले नेपाली जनताले फेरि पनि संसदको पुनर्स्थापना हुनुपर्छ, संसद विघटन हुनु हुँदैन भन्ने आवाज किन उठिराखेको छ भने जति भएको छ, संविधानमा जति अधिकार छ त्यसलाई त बचाउनु पर्यो, त्यसलाई त रक्षा गर्नु पर्यो र यो संविधानले संसदबाट अर्को सरकार बन्ने अवस्था भएसम्म विघटन हुँदैन भन्ने हिसाबबाट नै यो हेर्दाखेरि नेपालको संविधानले नेपालको अहिलेको व्यवस्था संसदीय जस्तो देखिए तापनि पुराना अनुभवहरूबाट, पुरानो दुःखद तितो सत्यहरूबाट 5 वर्ष सरकार चलोस् भनेर यसका विभिन्न प्रावधानहरू राखेर सरकार बन्न सक्ने अवस्था भएसम्म विघटन नगर्ने भनिएकोमा विघटन भएको हुनाले यसलाई हामीले विरोध गर्नु परेको हो। र यसलाई विरोध गरेपछि अब गर्ने के त त्यसपछि कुरा छ। यसपछि के कुरा छ भने यसको एउटा कार्यदिशा, एउटा मार्गचित्र चाहियो। पुनर्स्थापना मात्रै भएर त पुग्दैन, किनभने संविधानप्रति मान्छेको असन्तुष्टि छ, संविधान अधुरो छ, अपुरो छ, त्रुटिपूर्ण छ। भनेपछि एउटा मार्गचित्र चाहियो, एउटा पिक्चर चाहियो। त्यो मार्गचित्र के हो भने अहिले हामीले देख्नुपर्ने विभिन्न होला। मार्गचित्र के हो भने यो सङ्कटबाट बचाउनलाई, अहिलेको जुन सङ्कट छ त्यो सङ्कटबाट बचाउनलाई पहिलो मार्गचित्र भनेको संसद पुनर्स्थापना हुनु पर्यो। र संसद पुनर्स्थापना भएपछि सहमतिको सरकार बन्नु पर्यो। सहमतिको यो मार्गचित्र हेर्नुहोस्, मैले सहमतिको किन बनाउनु पर्यो भने सहमतिको सरकार भएन भने यो संविधानको अहिलेको व्यवस्था अनुसार फेरि पुनर्स्थापना भएपछि सहमति भएन भने फेरि 6 महिना, 7 महिना, 8 महिना, 10 महिनामा सरकार परिवर्तन भइरहने स्थिति देखियो। त्यसकारण पुनर्स्थापना होस्, पुनर्स्थापना भएपछि सहमति सरकार, सहमतिको सरकार भएपछि के गर्ने भने त्यसले एउटा वातावरण बनाउँछ। त्यो वातावरणले सहमतिबाट जति सकिन्छ संविधान संशोधन गर्ने। यो जुन त्रुटिपूर्ण छ, अधुरो छ, अपुरो छ भए जम्मै कुरालाई एड्रेस गर्ने हो, नसके सहमतिबाट जति सकिन्छ यसलाई अग्रगामी दिशामा लाने हो, यो पश्चगामी दिशामा जानु हुने होइन। जस्तो अहिले यसलाई असंवैधानिक कदम भन्यौँ र प्रतिगमनकारी भन्यौँ, त्यो पछाडि जाने अगाडि जानको निम्ति सके सहमतिबाट जम्मै कुरा समेटेर संविधान संशोधन गर्ने हो। भएन भने सहमतिको सरकार भनेपछि त्यसको जगमा टेकेर संविधान संशोधन गर्ने, यो दोस्रो स्टेप मार्गदर्शकको कुरा। एउटा चित्र त क्लियर हुनु पर्यो नि त, चित्र क्लियर नभइकन त हिँड्यो भने त कम्पास क्लियर भएन भने त कहाँ पुगिन्छ ठेगाना हुँदैन। त्यसपछि संविधान संशोधन भएपछि अहिलेको राष्ट्रियता र राष्ट्रिय एकता जुन कमजोर छ त्यसलाई बलियो बनाउने र सबैलाई के थाहा हो भने यो देश मेरो हो, यो देशमा मेरो पनि अधिकार छ र साँच्चीकै व्यवहारिक अधिकार छ, यो कागजमा लेखिएको मात्रै अधिकार होइन र यो संविधान मेरो निम्ति हो, मेरो अधिकार अरूको समान अरूको जस्तै बराबर छ भन्ने अनुभूति गराएपछि अनि राष्ट्रिय एकता बलियो हुन्छ। र त्यसपछि अनि जुन बाँकी अवधि रहन्छ, बाँकी अवधिमा अनि जति सकिन्छ विकास र समृद्धिको काम गर्ने अनि चुनावमा जाने, यो अहिलेको मार्गचित्र यही हो भन्ने मलाई लाग्दछ। यति भएपछि अब गर्ने के त भने संविधानलाई एउटा ट्र्याकमा ल्याउन खोजियो। पुरा भएको संविधानलाई होइन, आधा भए पनि भएको संविधान जुन ध्वस्त हुन खोज्यो त्यसलाई ट्र्याकमा ल्याउन खोजियो। अब ट्र्याकमा ल्याएपछि अनि संविधान संशोधनको बेलामा अनेक बहस हुन्छन्, त्यो स्वाभाविक हो। र अहिले हामीले देखेका चाहिँ के हो भने जबसम्म यो संविधान संशोधन गरेर नेपालमा अहिलेसम्म भइरहेको निर्वाचन सिस्टम, शासकीय स्वरूप, यो दुईटा कुरा, यी दुईटा कुरामा चेन्ज नल्याइकन हुँदैन। जो दुईटा कुरा चेन्ज नल्याइकन शासकीय स्वरूप र निर्वाचन प्रणालीमै चेन्ज ल्याइएन भने हुँदैन, हुँदै हुँदैन। त्यसकारण यसमा जाने हो। त्यो जाने क्रममा भोलि प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन सक्छ अथवा भरे सहमतिबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन सक्छ र त्यसपछि समानुपातिक संसदको चाहिँ के हो भने अब अहिलेको जे सिस्टम छ यसबाट चल्दैन। तपाईँहरूले देखिराख्नु भएको छ, हामीले भोगिसक्यौँ। यो बिचमा एउटा वार्ड अध्यक्ष चिनिनु पर्दा उसले कति पैसा खर्च गर्यो, मेयर उपमेयर गर्नुपर्दा कति पैसा खर्च देखिसक्यो, त्यो रेकर्ड छैन, प्रमाण हुँदैन। सभासद हुन कति खर्च गर्यो। यसबाट के देखियो भने यो सिस्टम, निर्वाचन सिस्टम र शासकीय स्वरूपमा चेन्ज आएन भने जतिसुकै निर्वाचन भए पनि देशमा नेपाली जनताले चाहेको परिवर्तनको फल गरिबहरूको झोपडीमा, बस्तीमा र बिहान र बेलुकाको दाल रोटी नुन तेलमा परिवर्तन फल गरिबको घरमा झोपडीमा नपुगेसम्म केही हुनेवाला छैन। यही निर्वाचन सिस्टम कायम रह्यो, यही शासकीय स्वरूप रह्यो भने तपाईँ हामी हेर्दै जाउँ, देख्दै जाउँला, अबको 10 वर्षपछि सङ्घीय संसदमा ठुल्ठुला माफियाहरू, ठुल्ठुला भ्रष्टाचारीहरू, ठुल्ठुला कालाबजारीहरूको मात्रै जमघट हुन्छ। त्यहाँ पैसा नआउने मान्छे, इमान्दार मान्छे, देशको निम्ति समर्पित मान्छे पुग्न सक्ने स्थिति हुँदैन। त्यति बेला झन् अहिलेको अवस्थाभन्दा गएको गुजरेको हुन्छ। त्यो कुरालाई बुझेर नै अहिले हामीले यो सहमतिको सरकार बनाउन सके, संविधान जति हुन्छ सके, मैले भने जति जम्मै चेन्ज गर्ने, संशोधन गर्ने, नसके अरू कति सकिन्छ गर्न, यति भयो भने अलिकति चाहिँ एउटा ट्र्याकमा जान्छ भन्ने कुरा। त्यसैले यो सङ्कट मात्रै भएन भनेर सङ्कटको समाधान के भनेर अघि उद्घोषकले अलिकति भन्नुभएको थियो। मलाई लागेको सङ्कटको समाधान अहिले यही हो, मार्गचित्र यही हो। अब यसमा कति को जाने नजाने भन्ने आफ्नो कुरा हो, तर यो जम्मै जानलाई पनि फेरि कहाँ अड्किएको छ भने अहिले कोर्टमा पुगेको छ। नेपालको राजनीति भन्नुहुन्छ भने कोर्टमा पुग्यो। अब मलाई चाहिँ भन्नुहुन्छ भने म चाहिँ भने रुल अफ लमा विश्वास गर्ने र अदालतलाई सम्मान गर्ने, अदालतले जे निर्णय गर्छ संविधान अनुकूल गर्छ भन्ने कुरामा विश्वास गर्ने हो। अब भइदिएन भने अनि ट्र्याक फेरि अर्कोतर्फ जान्छ र त्यति बेला चाहिँ झन् गाह्रो हुन्छ। त्यो गाह्रोबाट फुकाउनलाई नै अहिले तपाईँहरू जो आयोजक साथीहरूले यहाँ अन्तर्क्रिया राख्नुभयो त्यसलाई बल दिन्छ यो अन्तर्क्रियाले। मलाई लागेको किन बल दिन्छ भने अन्तर्क्रियाबाट नै दिशा बोध हुँदै जान्छ, मार्गदर्शन अथवा मार्गचित्र स्पष्ट हुँदै जान्छ। त्यो भुत्तिराई भइरहेको हतियारलाई हामी साथ लाउँछौँ नि, यो अन्तर्क्रियाले त्यो काम गर्छ। त्यसको निमित्त तपाईँहरूले जे गर्नुभयो त्यो एकदम ठिक गर्नुभएको छ, यो जायज छ। यो भएन भने हुने के त भन्दाखेरि यस्तै निर्वाचन सिस्टम भइरह्यो, यस्तै सिस्टम रहिरह्यो भने, यस्तै शासकीय स्वरूप भइरह्यो भने आज जति भ्रष्टाचार छ त्योभन्दा बढेर जानेवाला छ। किन चुनाव लड्न त करोडले नपुग्ने भयो। हेर्नुहोस्, अस्तिको चुनावमै तपाईँहरूले सुन्नुभएको छ 10 करोड 15 करोड खर्च गरेर जितेका छन्। कहाँबाट आयो त त्यो पैसा? त्यो पैसा भ्रष्टाचार गरेको कालोबजारीहरूको पैसा र सुन तस्करको पैसा कहाँबाट आयो त? यो जम्मै कुराको निराकरणको निम्ति, समाधानको निम्ति नै संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ। अब म अन्तिम आउँछु, मेरो फोन चलाइसक्यो, देखिसक्नुभयो। अब यसमा युवाहरूको भूमिका भन्ने बारे अलिकति म चर्चा गर्छु। संसारभरि अघि सुरुमा कार्यक्रमको उद्घोषक गर्नेले दुई तिनवटा उदाहरण दिनुभएको छ, त्यसलाई समर्थन गर्दै संसारभरि परिवर्तनको संवाहक चाहिँ युवा नै हो। अहिले नेपालको पछिल्लो अवस्था चाहिँ म अलिक बुढो भएर हो कि, तर जोस चाहिँ युवाको छ नि, त्यो नबिर्सिनुहोस्। पछिल्लो अवस्था हेर्दा के देखिया छ भने पछिल्लो पुस्ता चाहिँ अलिक यो समसामयिक सामाजिक गतिविधिबाट निराश हुँदै गएको, चासो नदिएको, त्यो चाहिँ कारण के हो भने आफै उनीहरू त्यस्ता भएका होइनन्। चलिआएको राज्य व्यवस्थाले युवा शक्तिलाई निराश हुन र पलायन हुन बाध्य पार्यो। त्यो त्यसै भएको होइन। त्यसैले अब हाम्रा युवा साथीहरूले गर्नुपर्ने के हो भने आज हेमराज थापाजीहरूले जोबाट गर्नुभएको छ, अब यस्ता हेमराज एउटा होइन लाखौँ निस्किनु पर्यो, करोडौँ निस्किएपछि अनि देशले एउटा बाटो देख्छ। र आज जे छ अघि तपाईँहरूले सुरुमा भन्नुभएको छ, यो आज जो आन्दोलन छ संविधानलाई ट्र्याकमा ल्याएर त्यो लिकबाट बाहिर गयो नि त, त्यसको अर्थ हिजैको कुरा मात्रै पुनरावृत्ति गराउन, रामबहादुरको ठाउँमा श्यामबहादुर, श्यामबहादुरको ठाउँमा चाहिँ कालेबहादुर पठाएर अरू भ्रष्टाचार गर्न चाहिँ होइन। अरू चाहिँ एउटा वर्गलाई सारा देशको साधन स्रोतलाई दोहन गराएर सत्ताको वरिपरि बस्ने एउटा सानो टिमलाई फेरि त्यही सत्तामा पुर्याएर भ्रष्टाचार गर्नको निम्ति होइन। यो त पछिल्लोबाट देख्नुपर्छ, दललाई दोष दिए नदिए पनि यो नेकपाभित्रको फुटमा पनि पछिल्लो पटक बारम्बार तपाईँ हामीले के सुन्यौँ भने त्यहाँ पार्टीमा छलफल हुँदा कोभिडको बारेमा छलफल भएको कहिले सुनिएन, देशमा भएको गरिबी महँगीको बारेमा छलफल कहिले भएको सुनिएन, त्यहाँ कहिले पनि विदेशमा गएर बेपत्ता पारिएका लास आएकाहरूको बारेमा छलफल भएको सुनिएन। पछिल्लो पटक त झन् के छलफल सुन्यो भने नेकपाभित्रकै ओली गुट र माधव प्रचण्ड गुटमा छलफल भएको के सुन्यो बाहिर आएको भने भित्र के छ थाहा छैन, तैँले मात्रै मन्त्री एकलौटी गरिस्, तैँले मात्रै राजदूत एकलौटी गरिस्, ठुल्ठुलो ठेक्काबाट तैँले मात्रै गरिस्, ठुल्ठुलो चाहिँ यो ठेकदार तैँले गरिस् भन्ने कुरै बढ्ता आयो। भनेपछि आज प्रधानमन्त्रीको हैसियतले जो गलत काम ओलीजीले गरेको छ, तर ओलीजीकोमा भएका उहाँका अहिले नेकपाभित्र भएका उहाँको विरुद्धमा उठेका माधव र प्रचण्ड गुटले पनि कहिल्यै पनि त्यो पार्टीभित्र देशभित्रको देशको समसामयिक समस्या, देशका जल्दा बल्दा गरिबी, बेरोजगारी, शिक्षा स्वास्थ्यको कुरा कहिले गरेन। तपाईँ हामीले जम्मैले देखेका छौँ। अघि यहाँ कुरा आयो, दुई तिनजना साथीहरूले भन्नु पञ्चायतको पालामा जति भएको थियो, पञ्चायत ठिक थियो बेठिक थियो भन्ने मेरो प्रश्न होइन, तर पञ्चायतको पालामा स्थापित भएका उद्योग धन्दा कल कारखाना त 1990 को उदारीकरणको नाउँमा कौडीको दाममा बेचेर भ्रष्टाचार गरेको त मलाई थाहा छ। जति बिक्री भए नभएकोलाई प्यारालाइज गरेर राखियो। तपाईँ यो भ्यालीभित्रको बाँसबारी छाला कारखानादेखि यो माथि हरिसिद्धि टायर कारखानादेखि जम्मै बेचेर कौडी दाममा खाइयो भने अर्कोतर्फ त्यति बेला स्थापित गरेका बालाजुको कपडा कारखाना त्यत्रो स्ट्रक्चर त्यहाँ चाहिने संरचना छ, त्यो अहिले प्यारालाइज छ। हेटौँडामा कपडा कारखाना त्यत्रो छ, स्ट्रक्चर प्यारालाइज छ। देशको सबभन्दा बढी ट्याक्स तिर्ने जनकपुर चुरोट कारखाना प्रदेश 2 को मुख्यमन्त्रीको कार्यालय कि क्वार्टर के बनाएको छ। यस्तो पनि हुन्छ दुनियाँमा? यो त यति अत्याचार भएको छ, यति नेपालीको रगत र चाहिँ पसिनाको देशको शोषण भएको छ, यो चरम हो। यो चरमको विरुद्धमा अल्मलिएर होइन, अब युवकले आफ्नो तातो रगतलाई तर कार्यदिशा सही हुनु पर्यो, अगाडि बढाएर यसलाई परिवर्तन गराउनु पर्यो। र अहिले परिवर्तनको आवश्यकता चाहिँ सबैले बोध गरेको छ। परिवर्तन नभई नहुने अवस्था पनि छ। नेपालको परिप्रेक्ष्यमा हरेक 10-15 वर्ष परिवर्तन भएको छ, तर यो अलिक अलमलिएको स्थिति छ। यो अलमल भएको कुरालाई ठिक ठाउँमा ल्याउने काम अब युवा साथीहरूको हो। तपाईँहरूलाई सबैलाई थाहा छ, 20-25 वर्ष अगाडि यो देशले वर्षको 20-25 अरबको धान चामल निर्यात गर्थ्यो। एउटा धान चामल कम्पनी खडा गरेको थियो। अहिले त चौमासिक 3 त्रैमासिक रेकर्ड हेर्ने भने 20-25 अरबको आयात हुन्छ।
यस्तो पनि हुन्छ देश। अनि नयाँ नेपाल, नयाँ परिवर्तन यो पनि हुन्छ। यो त नयाँ एउटा वर्ग, एउटा ठालु वर्ग, श्रीपेच बिनाका अनेक राजाहरू जन्माउने अवस्था आयो। यसको अन्त्य गर्नुपर्छ र यसमा हामी सबैजना लागौँ, छलफल गरौँ, सबै कुरा एक ठाउँ नभए पनि मूल कुरा मिल्दै गएपछि अगाडि बढौँ। र निश्चित के छ भने संसारभरि नै तानाशाहहरू समाप्त भएर जान्छ, संसारभरि नै जनताले जितेको हुन्छ। नेपालमै राणा हार्यो, पञ्चायत हार्यो, राजा हार्यो, अब ओली एन्ड कम्पनी जित्छ भन्ने छैन, जित्ने जनता हुन्। तर त्यो जनताले जितेपछिको बाटो सही भएन भने फेरि अर्को प्रतिगमन हुन्छ। हामी जम्मै होसियारको साथ अगाडि बढौँ। यो अहिले हामी सबैले योगदान दिने बेला हो। यसमा तपाईँहरू सबै हामी एकजुट हौँ र तपाईँहरूको यो लक्ष्यमा सफलता मिलोस्, मेरो यही शुभकामना। र फेरि एकपटक साथीहरूले यति तपाईँहरूसँग आएर भेटघाट गर्ने, आफ्नो कुरा भन्ने मौका दिनुभएको धन्यवाद दिँदै यो मौका मैले तपाईँहरूबाट सिक्ने मौका आज मैले पाइनँ। फेरि फेरि एक दिन अगाडि यस्तो कार्यक्रममा दिनुभयो भने पूर्ण अवधि बसेर म तपाईँहरूबाट सिक्ने कुरा म एकदम प्रयत्नशील हुनेछु। र म जिन्दगी नै मैले आफूलाई आफ्नो सिकाइमा लगाएको छु र म अहिले पनि एउटा सिकारु हुँ, लर्नर हुँ। यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय मातृभूमि। नमस्कार।